नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। माउन्टेन सोलका कलाकारहरू आज कालेबुङमा। विभिन्न स्कुल अनि सङ्घ संस्थानहरूद्वारा कलाकारहरूलाई भव्य स्वागत। कालेबुङ कलाकार संगठन अनि भोटिया विकास बोर्डको आयोजनामा मेला ग्राउन्डमा सोल टोलीको साङ्गीतिक कार्यक्रम सम्पन्न। जिल्ला पुलिसको आयोजनामा वर्सिप सेन्टरमा होटल व्यवसाय अनि ट्याक्सी चालकहरूलाई लिएर आज अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न। मानव उत्थान सेवा समितिद्वारा आज कालेबुङमा सतपालजी महाराजको 68औं जन्मोत्सव पालन। अनि किडनी रोगी सुस्मिता पोखरेलको उपचारको निम्ति जर्नलिस्ट एसोसिएसन अफ कालेबुङद्वारा सहरमा स्टल साथै सबैलाई सहयोगको अपिल।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
माउन्टेन सोलका कलाकारहरूलाई आज कालेबुङ भित्रिने क्रममा टिस्टाबाट नै भव्य स्वागत जनाइएको छ भने कालेबुङका विभिन्न ठाउँहरूमा सोलका कलाकारहरूले आफ्ना प्रस्तुति दिएका थिए। स्टार प्लसको दिल है हिन्दुस्तानी रियालिटी सोको टप 5 मा पुगेका पहाडका माउन्टेन सोलका कलाकारहरू आज स्टार प्लसको टोलीसँगै कालेबुङ आएका छन्। सोलका कलाकारहरूमा 3 जना यता पहाडका रहेका छन्, जसमा एकजना कालेबुङकै छोरो रहेका छन्। यसरी राष्ट्रिय मञ्चमा आफ्ना उत्कृष्ट प्रस्तुति दिइरहेका कलाकारहरूलाई होम टाउनको आगमनमा आज टिस्टाबाट नै विभिन्न स्कुल तथा सङ्घ संस्थानहरूका मानिसहरूले भव्य स्वागत जनाएको थियो। यसै क्रममा आज कालेबुङ कलाकार संगठन अनि भोटिया बोर्डको आयोजनामा मेला ग्राउन्डमा बेलुकी लाइभ साङ्गीतिक कार्यक्रम पनि सम्पन्न भएको छ। यसरी आज बिहानी पहिले 9 माइलबाट फिलोमिना ब्यान्ड टोलीको स्कटसँगै सोल टोलीलाई ससम्मान कालेबुङमा स्वागत जनाइएको थियो। सहर परिक्रमापछि टोली सीएसडी स्कुल पुगेका थिए। त्यसपछि त्यहाँ पनि टोलीलाई भव्य स्वागत जनाउँदै टोलीका कलाकारहरूले आफ्ना प्रस्तुति दिएका थिए। उसरी नै पेदुङमा पनि सोल टोलीको कार्यक्रम सम्पन्न भएको थियो। यसरी टप 5 मा पुगेका यी कलाकारहरूले आज आफ्ना प्रस्तुतिसँगै सोमा अघि बढ्नका निमित्त आफूहरूलाई भोट दिने अपिल पनि गरेका छन्। कालेबुङ जिल्ला पुलिसको आयोजनामा जिल्लाका होटल व्यवसाय अनि ट्याक्सी चालकहरूलाई लिएर एक दिवसीय अन्तर्क्रियात्मक कार्यक्रम यहाँको वर्सिप सेन्टरमा सम्पन्न भएको छ।
स्थानीय युवाहरूलाई पर्यटक व्यवसायमा अग्रसर गराउन उद्देश्य राख्दै आउँदै गरेको पर्यटन मौसमलाई ध्यानमा राखेर कालेबुङका होटल, रेस्टुरेन्ट व्यवसाय अनि ट्याक्सी चालकहरूमाझ के कस्तो सुविधा असुविधा रहेको छ त्यस विषय जान्न र छलफल गर्न आज यो अन्तर्क्रियात्मक कार्यक्रम गरिएको हो। कार्यक्रममा कालेबुङ जिल्ला पुलिस अधीक्षक ध्रुवज्योति डे, DSP headquarter Abhijit Chaudhary, IC traffic Divankar Biswas, SI Suraj Lama उपस्थित रहेका थिए भने होटल रेस्टुरेन्ट एसोसिएसन अफ कालिम्पोङका सभापति सञ्जोगिता सुब्बा, सचिव सिद्धान्त सुद साथै चालक महासंघ टाउन संयोजक रोशन मुखिया लगायत अन्य चालकहरूको उपस्थिति रहेको थियो। कार्यक्रमलाई ट्राफिक ओसी प्रवीण गुरुङले सञ्चालन गरेका थिए भने होराक अनि चालक महासंघका प्रतिनिधिहरूले पनि कार्यक्रमलाई सम्बोधन गर्दै आफ्नो आफ्नो मन्तव्य पोखेका थिए। पर्यटकहरूलाई कालेबुङ आउँदा कुनै असुविधा हुन नदिन आफूहरूले पनि सबै सम्बन्धित पक्षहरूसँग अन्तर्क्रिया गर्दै जानुपर्ने आवश्यकता रहेको बताउँदै चालकहरूले सरसल्लाह गरेर रेट तय गरिदिने सुझाव होराककी सभापति संयोगिता सुब्बाले बताएकी छन्।
तत्त्वावधानमा यो प्रथमपल्ट चाहिँ Hotel and Restaurant Association of Kalimpong अनि जो पनि हस्पिटालिटी बिजनेसमा संलग्न हुनुहुन्छ र चालक एसोसिएसनसँग चाहिँ यो मिटिङ भएको आजको मिटिङ चाहिँ। र आजको मिटिङको मुख्य उद्देश्य चाहिँ टुरिस्टको सेफ्टी र सेक्युरिटीको विषयमा थियो। आज चाहिँ फर्स्ट टाइम हामीले इन्टरेक्ट गरेको एकअर्कामा के कसो प्रब्लम छ भनेर त्यसको विषयमा चाहिँ हामीले उहाँलाई अवगत गरायौँ। एउटा प्रथम कुरो चाहिँ के भन्यो भने यहाँनिर हामीलाई पुरा पार्किङको प्रब्लम छ। त्यो पार्किङको लागि टुरिस्ट सिजनमा चाहिँ टुरिस्टको भेहिकल राख्नुको लागि चाहिँ एउटा हामीलाई ठाउँ दिया जाओस् भनेर हामीले उहाँहरूलाई रिक्वेस्ट गरेको छौँ। अर्को चाहिँ हामीले हाम्रो चालकवर्गलाई चाहिँ भनेको छौँ, तपाईँहरूको रेट चाहिँ एउटा युनिफर्म राखिदिनुहोस् जसमा कि tourist as well as a होटलको जो पनि काम कर्मचारीहरू छ त्यसको चाहिँ तिनीहरू चाहिँ चिट चाहिँ गर्नु नसकोस् भनेर हामीले यो दुईवटा कुरा चाहिँ आज राखेको छौँ।
यसरी नै पार्किङ विषयमा आफूहरूले पनि पुलिस विभागसित परामर्शमा काम गर्ने बताउँदै टाउनमा एउटा टुरिस्ट इन्फर्मेसन सेन्टरको पनि आवश्यकता रहेको चालक महासंघका टाउन संयोजक रोशन मुखियाले आग्रह गरेका छन्।
चाहिँ त्यो कुरोहरूले गर्दाखेरि आज रेट चार्ट उनीहरूले आज 2012मा को रेट चार्टले चाहिँ अहिले गाडी कुद्दैछौँ। अहिलेसम्म अहिले हामी मोटर भेहिकल रेट चार्टहरू इस्यु भएको छैन। यो कुरोले गर्दा कतिवटा मिसगाइड हुँदैछ र पनि हामीले इन्टरेक्सन गरेर हामी चालक दाजुभाइहरूलाई राखेर एउटा हामीले रेट चाहिँ एउटा फिक्स रेट गर्नु तिमीहरूले यस्तो यस्तो भनेर चाहिँ हामी एसपी सरले पनि भन्नुभएको छ। अन्त फेरि टुरिस्टहरूलाई लिएर चाहिँ मिसगाइड कहाँबाट हुँदैछ भने चाहिँ हामीले चाहिँ के भन्दैछौँ भने हामीले चाहिँ टाउनमा कालेबुङ टाउन सिटीमा चाहिँ हामीले पुलिसको एउटा बुथहरू चाहिँ हुनुपर्छ या त इन्फर्मेसन सेन्टरहरू चाहिँ बनाउनुपर्छ। हामीले चाहिँ मिसगाइड नहोस् भनेर त्यो कुरोहरूलाई नै हामीले फोकस गरेर एसपी सरलाई भनेको छौँ। तर एसपी सरले के गर्नुहुन्छ, हामीले पनि एउटा चालक दाजुभाइहरू जमर्को बसेको छौँ, हामी पनि इन्फर्मेसन सेन्टरहरू बनाउँछौँ, दुई तिनवटा बुथ बनाउँछौँ त्यो भनेर चाहिँ हामीले राखेको छौँ प्रस्ताव। र अहिले केही भन्नुभएको छैन र पछि गएर अब के हुन्छ हामी पछि बात गरौँला भनेको छ है।
यसरी नै पर्यटकहरूको सुविधाको निम्ति पुलिस विभागले होटल व्यवसाय अनि ट्याक्सी चालकहरूसँग सधैँ तालमेल राखेर काम गर्ने भएको पुलिस अधीक्षक ध्रुव ज्योति डेले बताएका छन्।
We actually had a meeting with the Hotel Owners Association here in Kalimpong to discuss certain issues in connection with the coming tourist season, so that the information exchange between the hotel owners and the police is smooth and we can help each other better.
मानव उत्थान सेवा समिति कालेबुङ तहसिलको आयोजनामा आज सतपालजी महाराजको 68औं जन्मोत्सव यहाँको 10 माइल स्थित धर्महलमा सम्पन्न भएको छ।
मानव उत्थान सेवा समितिका संस्थापक सतपालजी महाराजको 68औं जन्म जयन्ती आज विभिन्न स्थानहरूमा पालन गरिँदैछ भने आज यता कालेबुङमा पनि उत्साह र भक्तिभावपूर्ण सम्पन्न गरिएको छ। जन्मदिवसको अवसरमा आज बिहान 10 माइल धर्मपथबाट सद्भावना शोभायात्रा प्रारम्भ गरिएको थियो भने शोभायात्रा सहरका विभिन्न स्थानहरूको परिक्रमा गर्दै पुनः त्यहीँ आएर समापन गरिएको थियो।
संत महात्मा विचार होंगे और सभी लोग से आमंत्रित करते हैं कि आप सभी लोग आए, सपरिवार आप सत्संग का लाभ उठाएं। इस सत्संग का केवल एक ही उद्देश्य है कि आज समाज के अंदर अनेकों धर्म के नाम पर कुरीतियाँ फैली हुई हैं और उनको एक सूत्र में कैसे पिरोया जाए, वो तभी संभव है जब सभी संतों का, सभी धर्म का जो सार है उस आध्यात्म को समझा जाए। उसी को समझाने के लिए ये हर साल हम इस प्रोग्राम को मनाते हैं और सभी देश के हर कोने कोने में मनाया जा रहा है।
त्यसपछि उनको दीर्घायुको कामना गर्दै अष्टचिरञ्जीवी पूजा अर्चना गर्दै हवन आदि सम्पन्न गरिएको थियो। यसरी नै दिउँसो हलमा गुरु वन्दना गरिएपछि कार्यक्रमको दोस्रो चरण प्रारम्भ गरिएको थियो। कार्यक्रममा हरिद्वारबाट आएका गुरु तारकेश्वर नन्दजी, तहसिल प्रभारी महेश्वरी बाईजी, सहयोगी प्रणिमा बाईजीको विशेष उपस्थिति रहेको थियो।
कार्यक्रमलाई रञ्जिता प्रधानले सञ्चालन गरेकी थिइन् भने स्वागत सम्बोधन शिवकुमार शर्माले गरेका थिए। कार्यक्रम अन्तर्गत भजन, कीर्तन, बाल नृत्य, सत्सङ्ग, प्रवचन, बाल कविता पाठ, बाल नाटक आदि प्रस्तुत गरिएको थियो भने बमबस्ती केन्द्रबाट बाल भजन पनि प्रस्तुत गरिएको थियो। यसरी नै गुरु साथै बाइजीहरूबाट प्रवचन गरी सबैलाई आध्यात्मिक महत्त्व बुझाउने कार्य भएको थियो। कार्यक्रममा कालेबुङ तहसिलका बमबस्ती केन्द्र, स्मेन रोड, सुरुक शाखा, निम्बोङ शाखा, रेलीपाला शाखा, सिन्देबुङ शाखा आदि आदिबाट मानिसहरूको सहभागिता रहेको थियो। कार्यक्रममा तहसिलका सभापति दुर्गा दङ्गाल, सचिव गौतम थापा, सेवादल उपमण्डल प्रमुख अशोक लेप्चा, प्रचार प्रसार सचिव सुशील गुरुङ आदिको विशेष उपस्थिति रहेको थियो। कार्यक्रम विशेष सदस्य गणेश खतिवडाले थप जानकारी गराएका छन्।
आज मानव उत्थान सेवा समितिका प्रणेता सद्गुरुदेव श्री सतपालजी महाराजको 68वाँ जन्म दिवस हामी यहाँ धर्मबोध आश्रम 10 माइल कालिम्पोङमा धुमधामसित मनाइरहेका छौँ। उहाँको यो 68वाँ जन्म दिवस हामीले मनाउनुको मुख्य उद्देश्य चाहिँ के हो भने यो दिन, आजको दिन चाहिँ भक्त अनि गुरु, गुरु र चेलाको एउटा मिलनको दिन हामी मान्छौँ। र सद्गुरुदेव श्री सतपालजी महाराजजीको भनाइ के छ भनेदेखि हामी यदि जन जनमा परिवर्तन आउनुपर्छ, चेन्ज आउनुपर्छ, हामी पहिला आफू परिवर्तन हुनुपर्छ अनि अरूलाई परिवर्तन गराउन हामी सक्छौँ। आफू परिवर्तन नभइकन अरूलाई परिवर्तन भएन भनेर गनगन गर्नु ठिक होइन। र कसरी परिवर्तन ल्याउने, समाजलाई, देशलाई हामी कसरी परिवर्तन ल्याउन सक्छौँ, विश्व परिवर्तन कसरी आउँछ भन्दा चाहिँ हामी आफूमा परिवर्तन आउनुपर्छ। परिवर्तन कसरी आउँछ भन्दा हामीले आफूले आफूलाई चिन्नुपर्छ। त्यो आत्मज्ञानद्वारा मात्र यो सम्भव छ। र उहाँले जन जनमा आत्मज्ञानको बीजारोपण गरेर सबैमा आत्मज्ञान छरेर चाहिँ एउटा संसारलाई परिवर्तन गर्ने, मानवमा जन जनको मनको जुन चाहिँ विकारलाई हटाउने, जब मन विकार हट्छ तब हामी सबैमा वसुधैव कुटुम्बकम भन्ने मन्त्र जन जनमा फैलिन सक्छ। संसार नै मेरो बन्धु हो, संसार नै मेरो दाजुभाइ हो, आफन्त हो भन्ने यो मन्त्र जन जनमा फैलाउनुको निम्ति उहाँले आत्मज्ञान बाँड्नुहुँदैछ। र यो आत्मज्ञान बाँडेपछि हामीले जब आत्मज्ञान पायौँ तब हामी भक्तहरू द्विज भयौँ अथवा हाम्रो अर्को जन्म भयो। र यो अर्को जन्म गराउने यो गुरु महाराजको यो जन्म दिवसलाई हामी धुमधाम प्रकारले यो धर्मबोध आश्रममा हामी मनाउँदैछौँ। र हामी सबैलाई यही आह्वान गर्छौँ, आफूलाई परिवर्तन गर्नु हो भने आत्मज्ञान चाहिन्छ र तपाईँहरू सबैले पनि आत्मज्ञान लिएर आफूमालाई परिवर्तन गर्नुहोस्, समाजलाई परिवर्तन गर्नुहोस्, देशलाई परिवर्तन गर्नुहोस् भन्ने गुरु महाराजजीको सन्देशलाई आजको दिन हामी तपाईँहरूको अगाडि प्रस्तुत गर्दैछौँ।
बङबस्ती निवासी किडनी रोगी सुस्मिता पोखरेलको उपचार गर्न जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङद्वारा आजदेखि डम्बर चोकमा स्टल राखेर कोष सङ्ग्रह गरिरहेको छ भने सबैलाई सहयोग पुर्याइदिने एसोसिएसनले अपिल गरेको छ।
सेवा नै धर्म हो भन्ने सोच राखेर बमबस्ती निवासी कुन्दन पोखरेलकी श्रीमती सुस्मिता पोखरेलको उपचार गर्न जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङ अघि आएको छ। उनलाई परेको दुःखमा ज्याकले आजदेखि कालेबुङको डम्बर चोकमा सुस्मिताको उपचार गर्न हेतु अर्थ सङ्ग्रह गर्न स्टल राखिएको छ। यसरी आजबाट सुरु गरिएको स्टलमा धेरै शुभचिन्तकहरूले सहयोग राशि प्रदान गरिरहेको पनि देखिएको छ भने आगामी 28 सेप्टेम्बरसम्म यो स्टल राखिने भएको छ। उनको दुवै किडनी निष्क्रिय भइरहेको हुनाले किडनी ट्रान्सप्लान्ट गर्न धेरै रकमको खाँचो परेकाले उनको ज्यान बचाउन सबैलाई अघि आई सहयोग गरिदिने ज्याक सदस्य डिबी मगरले अपिल गरेका छन्।
कुन्दन पोखरेल जो जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङको मेम्बर पनि हुनुहुन्छ, उहाँको घरमा उहाँको पत्नी अहिले किडनीको बिमारी हुनुहुन्छ। दुईवटै किडनी चाहिँ ट्रान्सप्लान्ट गर्नुपर्ने अवस्थामा छ। त्यसो भएकोले गर्दा उहाँ धेरै अगाडिदेखि नै बिरामी हुनुहुन्थेछ। त्यसो भएकोले गर्दाखेरि परिवारले धेरै अगाडिदेखि नै उहाँको उपचार गर्दै आइराखेको छ। तर अहिले किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने अवस्थामा पुग्दा उहाँको परिवारले जुन चाहिँ खर्च छ, बताइरहेको त्यो खर्च बेहोर्नु नसक्ने अवस्था पुगेछ। त्यसो हुँदा परिवार पक्षबाट ज्याकलाई सहयोगको अपिल आएको थियो र त्यो अपिलको आधारमा हामीले कागजपत्र यहाँ नगरपालिकाहरूमा चलान गरेर र आजदेखि स्टल राखेर हामीले यो अर्थ सङ्ग्रह गर्ने काम गरिरहेका छौँ। यसमा विभिन्न ठाउँका क्लबहरूले पनि सहयोग गरिरहेको छ। आज चाहिँ हाम्रो ग्राम सेवा समिति कमबस्तीबाट आएर यहाँ भलिन्टियर्सहरू दिइराख्नु भएको छ। यसरी नै भोलिदेखि हाम्रो 28 तारिकसम्म चाहिँ यो सङ्ग्रहको जुन चाहिँ क्याम्प लागेको छ, त्यो चाहिँ चल्नेछ र हजुरहरू सबैले पनि बिमारीलाई बचाउनको निम्ति यथाशक्ति आर्थिक सहयोग गरिदिनु भनी हामी जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङ अपिल गर्दछौँ।